हामी सबैलाई थाहा छ हाम्रो जिम्मेवारी र नेपाली कङ्ग्रेसका लागि हामीले गर्नुपर्ने जिम्मेवारी हामी सबैले बुझेका छौँ, तर त्यो जिम्मेवारीलाई पालना गरेका छौँ कि छैनौँ, हामी सबैले आफूतिर फर्केर हेर्न जरुरी छ जस्तो मलाई लाग्छ। धनगढीको महानगरपालिका अथवा क्षेत्र नम्बर 5 अथवा कैलाली जिल्ला, त्यो अहिले मात्र होइन, नेपाली कङ्ग्रेस जुन पालादेखि सुरुवात भएको छ त्यो नेपाली कङ्ग्रेसको किल्ला भएको, नेपाली कङ्ग्रेसको क्षेत्र भएको जिल्ला हो। र अहिलेको परिस्थितिमा हामीले 13वटा स्थानीय पालिकामा हामी 10वटा पालिका चुनाव हारेका छौँ। सङ्घीय सरकार 5वटा सङ्घीय सरकारमा हामी अहिले 2जना मात्रै माननीय सांसद हामीले चुनाव जितेका छौँ। भने अब आउँदा दिनहरूमा, किनभने जति नेपाली कङ्ग्रेस सत्तामा बसेको छ, जति नेपाली कङ्ग्रेसले पाएको छ, त्योभन्दा बढी नेपाली कङ्ग्रेसले गुमाएको छ। किनभने नेपाली कङ्ग्रेस यो देशका लागि 1997 सालदेखि सङ्घर्ष गरिराखेको अवस्था हो। हाम्रा अग्रज नेताज्यूहरू जो अहिले आदरणीय व्यक्तित्व पूर्व प्रधानमन्त्रीज्यू, अहिलेको सभापति र उहाँभन्दा पछिको पिँढीदेखि सम्भवतः हामी पनि नेपाली कङ्ग्रेसमा केही पाउँछौँ अथवा केही पाउँछौँ भनेर नेपाली कङ्ग्रेस भएका होइनौँ। यो राज्य र यो देशलाई स्थापित गर्नका लागि, यो देशका हरेक नागरिक, हरेक समुदायले सुविधा पाउनका लागि हामी नेपाली कङ्ग्रेस भएका हौँ। तर आजका मितिमा नेपाली कङ्ग्रेस पाउनका लागि मात्रै नेपाली कङ्ग्रेस भएको हो कि भन्ने जनमानस लगायत राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा यी कुराहरू उठिराखेको अवस्था छ। त्यसैले मेरो यहाँहरू सबैलाई के अनुरोध हो भने हामीले के गुमायौँ के पायौँ त आफ्नो ठाउँमा छ, तर अब जनताका लागि, हामीले ल्याएको संविधानका लागि, हाम्रा अग्रज व्यक्तित्वहरूले ल्याएको संविधानका लागि र यो राष्ट्रको विकास र समृद्धिका लागि नेपाली कङ्ग्रेसले इमान्दारिताका साथ अगाडि बढ्न जरुरी छ। र साथै अर्को कुरा, हामी नेपाली कङ्ग्रेस मात्र होइन, यो देशको नागरिक त्यो दिन भयौँ जुन दिन यो भूमिमा हाम्रो आदरणीय सभापति पूर्व प्रधानमन्त्री जन्मिनु भयो, नत्र हामी यो देशको नागरिक नै भन्ने परिस्थितिमा हामी थिएनौँ। कर्णालीको पुल लगायतका 22वटा पुल यही क्षेत्रमा एउटा मात्र चुनाव लड्दै गर्दा एकैचोटि 6 महिनाका लागि मात्रै यो क्षेत्रको माननीय सांसद हुँदा 11 देखि 19 करोड रुपियाँका 8वटा पुलहरू बनाउँदै गर्दा यहाँहरू आफै हेर्नुहोस्, 6 महिने कार्यकालमा नेपाली कङ्ग्रेसका आदरणीय सभापति यो क्षेत्रमा चुनाव लड्दै गर्दा यसको विकासको परिस्थिति हेर्नुहोस्। त्यो विकासका कारणले नेपाली कङ्ग्रेसले हिजो स्थानीय सरकार चुनाव जितेको थियो। तर स्थानीय सरकार चुनाव जितिसकेपछि हामीले हाम्रै श्रद्धेय व्यक्तित्वलाई चुनाव जिताउन सकेनौँ। चुनाव जिताउन नसक्दै गर्दा अहिले हामीले त्यो परिणाम भोगिराखेका छौँ। र 79को स्थानीय सरकार हार्दै गर्दा अहिले नेपाली कङ्ग्रेस विहीन धनगढी उपमहानगरपालिका बन्न गइरहेको अवस्था छ। यहाँहरू मनन गर्नुहोस्, यहाँहरू सोच्नुहोस्, वाडा सभापतिज्यूहरू, नगर सभापतिज्यू, क्षेत्रीय सभापतिज्यू, वाडा अध्यक्षज्यूहरू, वाडा सदस्यज्यूहरू, अब हामीले घर घर जान आवश्यक छ, हामीले टोल टोल जान आवश्यक छ। हरेकका समस्याहरू, हरेकका आवश्यकताहरू हिजो पनि हामीले पूर्ति गरेका थियौँ, आज पनि हामी नै गर्छौँ र भोलि पनि हामी नै गर्नेवाला छौँ। त्यसैले हामी टोल टोल जाने, हाम्रा बिचका जति पनि समस्याहरू छन्, मतान्तर छन् भने हामी बसौँ, त्यसलाई वाडा टोलदेखि बस्न सुरु गरौँ। अब टोलदेखि जिल्ला सभापतिसँग सम्बन्ध बस्ने किसिमको वातावरण सिर्जना गरौँ। किनभने हाम्रो कुनै अंशबण्डाका कुराहरू छैन, कुनै लेनदेनका कुराहरू छैन। नेपाली कङ्ग्रेसलाई बलियो बनाउने, नेपाली कङ्ग्रेसको सङ्गठन विस्तार गर्ने कुरामा हामी सबै लाग्नुपर्छ भन्ने कुरा यहाँहरूका बिचमा राख्न चाहन्छु। र अर्को कुरा, अघि हाम्रो मुख्यमन्त्रीज्यूले पनि भन्नुभयो, हामीले गरेका कामहरूको प्रचार नेपाली कङ्ग्रेसले गरिराखेको छैन। यहाँ यत्रो अग्रज व्यक्तित्वज्यूहरू हुनुहुन्छ। नेपाली कङ्ग्रेसले गरेका 2003 सालदेखि आजका मितिसम्म सबै हामीले केलाउँदै जाने, सबैले बुझेका छौँ। 10 वर्ष 4चोटि 5चोटि महासमिति सदस्य भएका छौँ, महाधिवेशन प्रतिनिधिहरू भएका छौँ। तिनीहरूलाई पनि हामीले अभिलेखीय रूपमा अब जनताका बिचमा ल्याउन आवश्यक छ। जबसम्म हामी ती कुराहरू राख्दैनौँ, यही धनगढी उपमहानगरपालिकाको कुरा जस्तै अहिले भौतिक मन्त्री प्रकाश देउवाजीले जुन बजेट ल्याउनु भएको छ त्यो बजेटका बारेमा पनि व्यापक रूपमा नेपाली कङ्ग्रेसले, यो क्षेत्रका नेपाली कङ्ग्रेसले प्रचार प्रसार गर्न जरुरी छ। र हिजो नेपाली कङ्ग्रेसको नेतृत्वमा बनेको सरकार, स्थानीय सरकार र माननीय सांसदज्यूले ल्याएका बजेटहरूका बारेमा पनि प्रचार गर्न जरुरी छ। यहाँहरूले हेर्नुभयो होला, त्यो बेलाका वडा अध्यक्षहरू, त्यो बेलाका दोहोरिएका वडा अध्यक्ष साथीहरू पनि हुनुहुन्छ, वडा सदस्यज्यूहरू पनि हुनुहुन्छ। जुन विकास गर्दै गर्दा त्यो विकासको म एउटा मात्र यहाँहरूलाई उदाहरण दिन चाहन्छु, फेरि यहाँहरूलाई अन्यथा नलागोस्, किनभने यी कुराहरू मैले राख्न जरुरी हुन्छ। एउटै मात्र उदाहरण दिन चाहन्छु, जुन 6 लाइनको बत्ती छ, 6 लाइनको बत्ती जलाउँदै गर्दा हा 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 गोपी हमाल भन्यो, तर त्यसको ब्याकग्राउन्ड यहाँका वडा अध्यक्षज्यूहरूलाई थाहा छ, वडा सदस्यज्यूहरूलाई थाहा छ। हाम्रै पालामा 78-77 सालमा त्यसको सम्झौता भएर, त्यसको डिपिआर भएर गएर आजको प्रमुख अतिथि, जो आज प्रमुख अतिथि हुनुहुन्छ, उहाँसहित मैले पहल गरेर त्यसको प्रक्रियासहित, त्यसको टेन्डरसहित, सम्झौतासहित भइसकेको थियो भने पुरानो कार्यकालमा भयो भन्न सक्ने पनि नेपाली कङ्ग्रेसले अवस्था राखेन। तर अन्तिममा मैले एउटा कमेन्ट लेख्नु पर्यो, त्यो पूर्व कार्यकालमै भइसकेको निर्णय र पूर्व कार्यकालमै सम्झौता भइसकेको निर्णय हो भन्ने बित्तिकै अरूले प्रचार गर्न छोडिदियो। त्यसपछि यहाँका जनताले बुझ्यो अहिले स्वतन्त्र मान्छे हो, स्वतन्त्र व्यक्ति हो, त्यसलाई हामीले बोक्दै गऱ्यौँ भने भोलि कता पनि पल्टी खायो भने नेपाली कङ्ग्रेस र संस्था कमजोर हुन्छ। यो कुरा हामीले बुझ्न जरुरी छ, किनभने व्यक्ति र पार्टी, व्यक्ति र संस्था भने फरक विषय हो। हामी जति पनि यहाँभित्र उपस्थित छौँ, जति पनि हामी यहाँभित्र बसेका छौँ, हामी संस्था हो, व्यक्ति होइन। त्यसैले गर्दा त्यो बुझ्न जरुरी छ। जुन क्षेत्रमा नेपाली कङ्ग्रेसले गरेको विकास छ त्यहाँ कसैलाई प्रमोट गरिराख्नु पर्दैन। त्यहाँ वडा अध्यक्षहरू निर्वाचित छन्, वडा अध्यक्ष छैन भने त्यहाँ अन्य सदस्यहरू निर्वाचित होलान्, त्यहाँ वडा अध्यक्षको उम्मेदवार होला, नभए त्यो क्षेत्रमा मेयरको उम्मेदवार होला, उपमेयरको उम्मेदवार होला। त्यसैले संस्थागत रूपमा पनि म यहाँहरू सबैलाई के अनुरोध गर्न चाहन्छु भने व्यक्ति जता पनि पल्टिन सक्छ, तर तपाईँ हामी कतै पनि पल्टिँदैनौँ, किनभने हामी नेपाली कङ्ग्रेसकै पक्षमा उभिन्छौँ, नेपाली कङ्ग्रेसकै पक्षमा बोल्छौँ, नेपाली कङ्ग्रेसलाई बलियो बनाउने लाइनमा हामी लाग्छौँ। त्यसैले यो कुराहरू पनि जरुरी छ। त्यो बत्तीका बारेमा पनि यहाँ धेरै ठुलो चर्चा भयो। 3 दिनसम्म म बोलेको थिएन। 3 दिन मैले मेरो फेरि यो कमेन्ट गर्ने बानी पनि छैन र कसैका बारेमा कुरा गर्ने बानी पनि छैन। इमान्दारिताका हिसाबमा संस्थालाई बलियो बनाउने, संस्थालाई अगाडि ल्याउने र त्यो संस्थालाई कसरी बलियो बनाउनु पर्छ भन्ने सोचका साथ अगाडि बढ्ने व्यक्ति भएको कारणले मैले तेस्रो दिन मैले कमेन्ट गरेँ। त्यो कमेन्ट गरेपछि अन्यथा सबले चाहिँ छोडिदियो, किनभने त्यो सञ्जाल चलाउनेहरूले थाहा पाए त्यसपछि। त्यसैले यी कुराहरू पनि आवश्यकता छ। त्यसैले जति पनि अहिले यो प्रदेशले यो क्षेत्रमा, यो जिल्लामा, अन्यत्र जिल्लामा पनि छुट्याएका बजेटहरूको बढीभन्दा बढी नेपाली कङ्ग्रेसका साथीहरू, युवा साथीहरू, महिला दिदीबहिनीहरू सबैले चाहिँ प्रचार गर्न जरुरी छ र सङ्घीय माननीय सांसदले ल्याएका बजेटहरूका बारेमा पनि प्रचार गर्न जरुरी छ। र हिजो हामीले काम गर्दै गर्दा धनगढी उपमहानगरपालिकाको 3 वर्षसम्म दुईटा गाडी, जुन आजको प्रमुख अतिथि हुनुहुन्छ उहाँले पठाएका सामानहरू मैले धनगढी उपमहानगरपालिकामा बाँड्नको लागि दुईटा गाडीले पनि पुगेन भने हामी त्यति काम गरेका थियौँ। त्यो सबले बुझेको छ, फेरि हर एकले बुझेको छ, तर हामीले प्रचार गरेनौँ। कमजोर मान्छेहरूकोमा पुगेको छ, खाना लाउन नपुग्ने मान्छेहरूमा पुगेको छ, घर नभएको ठाउँमा घर बनेको छ, तर त्यसलाई हामीले प्रचारमा ल्याएनौँ। अहिलेको जुन देशभरिको अवस्था नेपाली कङ्ग्रेसले गरेका कामहरूलाई प्रचार गर्न नसकेका कारणले हामी अधिकतर कमजोर भएका छौँ। नभए अहिलेको 79को चुनावमा एमालेलाई प्रत्येक टोलबाट ढुङ्गा हानेर लखेट्नु पर्ने पार्टी भइसकेको थियो। टोल टोलमा लखेटिनु पर्ने, वडा वडामा लखेटिनु पर्ने। तर के भने हामीले ठगेनौँ, हामीले भरममा राखेनौँ जनतालाई, हामीले इमान्दारिताका साथ काम गरेका छौँ, सहयोग गर्नुहोस् भन्यौँ। तर हामीले यो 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 गर्यो भनेनौँ। दलित आयोग, महिला दलितहरूलाई ठुलो बनाउने पार्टी नेपाली कङ्ग्रेस हो हामीले भनेनौँ। महिलाहरूलाई अगाडि ल्याउने पार्टी हो भनेर नेपाली कङ्ग्रेसले भनेन। जनजातिहरूलाई अगाडि ल्याउने पार्टी हो भनेर हामीले प्रचार गरेनौँ, किनभने त्यो उहाँहरूले बुझेको छ होला भनेर हामीले सोच्यौँ। किनभने दलित आयोग नेपाली कङ्ग्रेसले बनायो, जो अहिलेको पार्टी सभापति हुनुहुन्छ। महिला आयोग बनायो, जनजाति आयोग बनायो, थारू आयोग बनायो, लगायतका सबै आयोगहरू यो देशका जति पनि विकासका कुराहरू छन्, जति पनि सामाजिक कार्यका कुराहरू छन्, यहाँ महिला सदस्य यहीँ हाम्रो अगाडि हुनुहुन्छ प्रमुख अतिथि। महिलाहरूले चुनाव लड्ने अधिकार कसले पायो भन्ने कुरा हाम्रै महिलाहरूले महिलाहरूका बिचमा जान सक्ने परिस्थिति सिर्जना भएको छैन, गइराख्नु भएको छैन। त्यसैले हामी सबैले नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेसको इतिहास र नेपाली कङ्ग्रेसका नेताहरूले गरेका जति पनि कुराहरू छन्, विकासका कुराहरू, बलिदानका कुराहरू, यी सबै कुराहरूलाई जबसम्म हामी अगाडि ल्याउन सक्दैनौँ, किनभने हामी ठग्न नसकेने भएका कारणले, गरिबी छ, गरिबी भएका कारणले हामी यो समस्या झेल्दैछौँ। नभए अन्य देशमा नेपाली कङ्ग्रेसले गरेका कामहरूलाई मात्रै राख्ने हो भने हामी पचासौँ वर्षसम्म यो देशमा सरकार चलाउँथ्यौँ र यो सरकार यो देशको गरिबी हटाउँथ्यौँ, यो देशका समस्याहरू हटाउँथ्यौँ, यहाँका आवश्यकताहरू पुरा गर्थ्यौँ। तर के भने कहिले एक वर्षमा, कहिले 1.5 वर्षमा, कहिले 3 वर्ष सरकार चलाएका छौँ र हामीले निरन्तरता रूपमा अगाडि बढ्न सकेका छैनौँ। र म एउटा आजको प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो माननीय सांसदज्यूले भनेको जस्तै म पनि भर्खर बाजुरा खटाइएको थियो, बाजुरा पुगेर आउँदै गर्दा वास्तवमै त्यहाँ 4-5वटा ठाउँमा जनताले ठुलो दुःख पाएको छ र सेती लोक मार्गलाई अगाडि बढाएर खुटिया सडकलाई अगाडि बढाउने हो भने पक्का पनि माथि पहाडी जिल्लाका 7वटै जिल्लाले सुविधा पाउँछ भन्ने कुरा यहाँहरूका बिचमा राख्दै यसको सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।